अब हुने प्रधानमन्त्री त बालेन हो।
बालेन हो? 84 भन्दा अगाडि कि पछाडि
अब यो 84ले निम्त्याउँछ, मैले भनिहालेँ त 84मा चुनावै हुँदैन। सुन्नु न, तपाईँलाई थोरै जोड्छु, कल्पना गरेको थियो त बालेनले मेयर जित्छ भनेर तपाईँले गर्नुभएको थियो अनि कसैले भनेको थियो?
थिए?
प्रधानमन्त्री पनि राजा हो, राष्ट्रपति पनि राजा हो, राजा पनि राजा हो। किन भन्नु? पशुपतिमा जान्छन् र पूजा गर्छन् होइन, अनि ईश्वरका नाममा कसम खानु पर्यो, शपथ खानु पर्यो भने चाहिँ होइन यो पर्दैन पर्दैन भन्छ।
यो राजा बाह्य शक्तिले सपोर्ट गरेर आउने हो कि नेपालकै जनता उथल पुथल भएर राजा मागेर चाहिँ आउने? जस्तै अहिले सुन्नुहोस् है, अहिले मैले मेरो क्वेसन के भन्न खोजेँ भने अहिले गणतन्त्रवादी एकातिर छ, राजतन्त्रवादी एकातिर छ होइन, अब यो धार्मिकवादीहरू पनि एकातिर छ होइन, विभिन्न वादीदेखि होइन वादै वाद चलिरहेको अवस्थामा के छ त नेपालको भविष्य, तपाईँले कसरी हेर्नुभएको छ?
अब हजुर भन्नु न, एकातिर बाधै बाध छ। अब यस्तो यो चाहिँ के छ भन्नुहुन्छ भने अब देश एकदम सङ्कटको भुमरीमा छ, आर्थिक पनि क्राइसिस छ, व्यापारीहरू चौपट भयो भन्छन् होइन। त्यसो भइसकेपछि के हुन्छ त भन्दा अब त्यतिखेर विदेशी पनि हस्तक्षेप हुन्छ। विदेशी हस्तक्षेप भएपछि तपाईँको जनता त मिल्नु पर्यो। आमामाथि बलात्कार हुँदैछ, आमा कुटिँदैछन्, आमा लुचिँदैछन् भने उठ्नु पर्यो परेन।
तपाईँले त फेरि इङ्गित त अर्कैतिर गर्नु हो त, बङ्गलादेश, श्रीलङ्का जस्ता देशका, पाकिस्तान जस्ता देशका घटनाहरूलाई तपाईँले इङ्गित गर्न खोज्नु भएको हो।
त्यो पनि हुँदैन भन्न सकिन्न नि, परिस्थिति त नाजुक भएर आएको छ। त्यसो हाम्रो त आग्रह के छ भगवान् पशुपतिसँग भने त्यो नहोस् है, सहज तरिकाले राज्य अवतरण होस् भन्ने हो। सहज तरिकाले राज्य अवतरण होस्, असहज नआओस्।
जस्तै एउटा कुरो तपाईँको विचारमा है, अथवा गणितीय ज्योतिषको गणित को भाषामा कुरा गर्दाखेरि विभिन्न हामीलाई घरमै केही सङ्कट मोचन भयो भने हामी घर पूजा गर्छौँ, रुद्री पूजा गर्छौँ, शान्ति पूजा गर्छौँ होइन।
हजुर हजुर,
यो राज्यमा शान्ति स्थायित्व होस् भनेर के चाहिँ पूजा लाउँदा शान्ति स्थायित्व हुन्छ जस्तो लाग्छ?
यो राज्यमा मैले अघि भने प्रधानमन्त्री पनि राजा हो, राष्ट्रपति पनि राजा हो, राजा पनि राजा हो। किन भन्नुहुन्छ भने जसले सत्ता सम्हाल्छ त्यो राजा हो। सत्ता सम्हालिसकेपछि त्यो राजा नै हो, किनभने राजकाजकै खानदानमा बसेको हुन्छ नि। उसको हिजो राजाको सेक्युरिटी थियो भने प्रधानमन्त्रीको पनि त्यति नै छ नि त सेक्युरिटी, के फरक छ त? छ केही? साम दाम दण्डभेद उही राजाकै छ। त्यसले गर्दा देशमा सङ्कट आउन नदिनका लागि प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, राजा होस्, राज्य अभिषेक नगराएको राज्य टिक्न गाह्रो हुन्छ, सङ्कट हुन्छ। र मन्त्री, प्रधानमन्त्री, राजा आध्यात्मिक नै हुनु पर्यो नि, धर्मप्रति आस्था हुनु पर्यो, ईश्वर रहेछन् भन्नु पर्यो। आज यहाँका प्रधानमन्त्रीहरू कोही बेला ईश्वरको नाममा कसम खान्छन्, कोही बेला पर्दैन भन्छन्, कोही बेला यो के हो र भन्छन्। भनिसकेपछि खोइ पशुपतिमा जान्छन् र पूजा गर्छन् होइन, अनि ईश्वरका नाममा कसम खानु पर्यो, शपथ खानु पर्यो भने चाहिँ होइन यो पर्दैन पर्दैन भन्छन्, होइन नि त। त्यसले गर्दा के हो भने धर्मप्रति आस्था हुनु पर्यो क्या। आस्था भइसकेपछि जस्तो बाइबल छोएर शपथ खाने देश पनि छन् नि होइन, त्यस्तै यहाँ चाहिँ गीता छोएर, भागवत छोएर, वेद छोएर खाँदा के हुन्छ?
हो,
त्यो त हिजो यहाँ कुनै मैले लेखेको पनि होइन, तपाईँले लेखेको पनि होइन, हिजो ऋषिमुनिहरूले लेखेका पुस्तक हुन्थ्यो, त्यहाँ ज्ञान पनि त छ नि होइन। भनिसकेपछि जबसम्म राज्य अभिषेक हुँदैन राष्ट्रमा तबसम्म कष्ट अनिष्ट भइरहन्छ।
के पूजा लाउनुपर्छ?
राज्य अभिषेक गर्ने त्यसको हुन्छ नि, राज्य अभिषेक गरेको छ त कहिले न हामीले प्रधानमन्त्रीले गरेको देख्यो, राजा पृथ्वीनारायण शाहले गरेका थिए अरे भन्ने मात्रै सुन्ने अब देखियो, त्यहाँबाट यता राज्य अभिषेकको कुरै सुनेको छैन।
अब मलाई भविष्यवाणीकै कुरा गर्दाखेरि जस्तै यहाँले अहिले दुईवटा भविष्यवाणी हाम्रो कार्यक्रम साल सन्दर्भमा गरिसक्नुभयो।
हजुर,
अब राजनीतिक हिसाबले कुरा गर्दा भने प्रचण्ड, माओवादी केन्द्रका श्रद्धेय नेता प्रचण्ड, कमरेड प्रचण्डले धेरै दिन बाहिर बस्न सक्दैन, उसलाई सत्तामा आउनै पर्छ, ऊ बेगर सत्ता चल्दैन, राजनीतिक चल्दैन भन्ने किसिमको एक किसिमको कुराहरू हामी सुन्छौँ नि। प्रचण्ड फेरि प्रधानमन्त्री यो 84 भित्र प्रधानमन्त्री हुने के छ लक्षणहरू छ?
अब हुँदैन सकियो, यति प्रधानमन्त्री भयो त्यतिसम्म, यति बेलासम्म
अब प्रचण्डको राजनीतिक सक्यो कि प्रधानमन्त्री सक्यो भन्नुहुन्छ?
होइन, प्रधानमन्त्री सक्यो।
प्रधानमन्त्री चाहिँ हुँदैन।
अब जीवनमै हुँदैन,
अब होइन, अब चाहिँ हुँदैन, अब हुँदैनन् प्रधानमन्त्री।
84सम्म हुँदैन भन्नु। अब यहाँ गुरुहरूसँग बस्दा हामीलाई पनि के रमाइलो लाग्छ भने नि, अब यसो ठुल्ठुला नेताहरूको विषयमा अलिकति अब हामीले कुरा बुझ्न पाउँदा अब के हुन्छ कसो हुन्छ भन्ने एउटा जिज्ञासा पनि आउँछ।
हजुर हजुर,
अब जस्तै पत्रकारिता गरेर आउनुभएको रवि लामिछाने गृहमन्त्री, दुई दुईपटक गृहमन्त्री हुनुभयो, उहाँको त प्रधानमन्त्री हुन सक्ने के अरे उहाँको भाग्यमा छ भनेर ज्योतिषी विज्ञानहरूले, कतिपय ज्योतिषीहरूले बोलिरहेको अवस्थामा तपाईँको नजरले कुन तरिकाले हेर्नुभएको छ?
उहाँलाई पनि अब प्रधानमन्त्री हुन गाह्रो छ, गाह्रो छ,
प्रधानमन्त्री हुन गाह्रो छ। ल, धेरै राम्रो कुरा गर्नुभयो। आज हामीले हाम्रो कार्यक्रममा दर्शक दुई तिनजना नेताहरूका विषयमा हामीले प्रधानमन्त्री हुने नहुने कुरा गऱ्यौँ। अब भनेपछि ओली सरकार ढल्छ, अब सम्भावना छ, ढल्दैन, सम्भावना मात्रै छ, नढल्न पनि सक्छ।
सम्भावना छ, सम्भावना छ। नढलोस् भन्ने हाम्रो पनि कामना हो। देशले स्थिर सरकार पाओस्, यिनै नेताहरूबाट देश सुध्रेर जाओस् भन्ने हाम्रो त कामना हाम्रो न लिना छ न दिना छ। अझ राम्रो भए त हाम्रो झापाको मान्छे ओली, हामीले पनि जय जयकार गाउन पाउँथ्यौँ होइन। ओलीको पालामा यस्तो हो भनेर हामीले पनि यस्तो।
झापाको कुरा गरिहाल्नु, झापाकै अलिकति प्रसङ्ग चेन्ज गरौँ है।
हजुर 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 हजुर।
दुर्गा प्रसाई जो कि राजा ल्याउँछु भनेर अभियान चलाएर बस्नुभएको छ, दुर्गा प्रसाईको भविष्य के छ? प्रधानमन्त्री हुने भविष्य छ अरे नि त उहाँको पनि। तपाईँको
दुर्गा प्रसाई अब यस्तो छ, दुर्गा प्रसाईको प्रधानमन्त्री हुन पनि सक्नुहुन्छ, अब गर्दै जानु पर्यो नि।
राजाको प्यारो मान्छे अरे नि त उहाँ त, अदृश्य हिसाबले पनि राजासँग।
अब त्यो अहिले अब आफूले सबै बुझिया छैन होइन, त्यो बुझेपछि फेरि भनौँला होइन।
हजुर, हो,
तर पनि प्रधानमन्त्री हुनलाई अब जनताले चाह्यो भने हुँदो रहेछ त प्रधानमन्त्री। प्रधानमन्त्री हुँदैनन् भन्न त सकिएन, नेता त भए होइन, जान्छन्।
तिन तिन पटक हारेका नेता त राष्ट्रसभामा जान्छन् होइन।
अदालतले त प्रधानमन्त्री तोकिन्छ नेपालमा, अब दुर्गा प्रसाई प्रधानमन्त्री हुनुहुन्न भन्न त कुरै गर्न सकिँदैन।
भनेपछि नेपाल के सतीले सरापेकै देश हो, अदालतले प्रधानमन्त्री तोकिदिनु पर्ने होइन, न्यायपालिकाले अनि के अरे न्यायपालिकाले प्रधानमन्त्री तोकिदिनु पर्ने, चुनावै नचाहिने जस्ता व्यथितिहरू नेपालमा छन् नि।
यस्तो
यो व्यथितिहरूलाई बालेन शाहले हटाउँछ जस्तो लाग्छ कि लाग्दैन?
बालेन शाहको काम गरे जङ्गबहादुरको छ, हटाउन सक्छ। उनले यही रफ्तारमा काम गरे भने बालेनले हटाउन सक्छ।
हजुर, बालेनको भविष्यवाणी आज हाम्रो कार्यक्रममा गरिदिनुहोस्।
अब हुने प्रधानमन्त्री त बालेन हो।
बालेन हो 84 भन्दा अगाडि कि पछाडि?
अब यो 84ले निम्त्याउँछ, मैले भनिहालेँ त 84मा चुनावै हुँदैन, त्यही बुझ्नु न,
भनेपछि हाम्रो नेपालका जनता अहिलेसम्म अलमलमै छन्, के गर्ने कसो गर्ने, कसलाई रोज्ने कसलाई के गर्ने,
अलमल्दैछ। कसलाई रोज्ने कसलाई नरोज्ने भन्ने कुरा छ। अब यो एउटा हुडी आउँछ र मडारिएर अनि कसलाई उलोट नसोचेको मान्छे, नबुझेको मान्छे, नचिनेको मान्छे प्याट्टै आउँछ। उहाँले कल्पना सुन्नु न, तपाईँलाई थोरै जोड्छु, कल्पना गरेको थियो त बालेनले मेयर जित्छ भनेर तपाईँले गर्नुभएको थियो अनि कसैले भनेको थियो?
मासु थिए होइन। हाम्रो भनेको अहिलेसम्म अब हाम्रो नेपाली जनता अन्यलमै छन्,
अन्यलमै छ,
मासु भात रोज्ने कि काम गर्ने व्यक्ति रोज्ने भन्ने अन्यलमा छन्।
काम गर्ने मान्छे रोज्ने भन्ने कुरामा छन्। र अलिअलि जनताको बुद्धि फर्किन थालेछ। अब मासु भात रोज्नु नहुने रहेछ, बाटोमा मोटरसाइकल भाँचिएको ठेलेको देखेर काहीँ काहीँ फेरि मासु भातमा बिगेर आज यो हाल भयो भन्ने कुरा त देख्न पाइन्छ नि त काहीँ होइन।
ल,
त्यसले गर्दा अब मात्रै अलिकति चेतना आयो। नेपालको नेतामा चेतना नभएको कारणले हो। हामीले जे गरे पनि हुन्छ, जे भने पनि हुन्छ, हामीले माथि बसेर पाँचजनाले निर्णय गरेपछि तल सबैले मान्छन् भन्ने कुराले राजनीति सकिएको।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसक्यौँ।